एक क्लास पनि पढ्नु भएको छैन, तर उहाँले दुईवटा किताब लेख्नु भएको छ, गीत पनि गाउनुहुन्छ
कुकुरको चाहिँ नि आत्मामा प्रवेश गर्नुभयो।
गर्नुभएको छैन। सो अध्ययनले अहिले दुईवटा किताब लेख्नु भएको छ।
असार 24 गतेको घटना हो। त्यो बेलामा चाहिँ मलाई अत्यन्त तरङ्गित शक्ति चाहिँ नि दिनुभयो।
छ भन्ने कुरो सुनेका छौँ।
गड पावर, स्पिरिचुअल पावर, त्यस्तो डिभाइन पावर,
खाना नपाएर मैले चाहिँ नि एउटा माटो खाएर चाहिँ नि
बालककालमै त्यस्तो अद्भुत शक्ति, बालककालमै त्यस्तो अद्भुत शक्ति
मेरो मातापिता सानोमै बितेको हो।
ले एक कक्षा पनि विद्यालय गएर शिक्षा आर्जन गर्नु भएन, तर विश्वप्रसिद्ध लेखक बन्नुभयो।
यो कुकुर त्यतिखेरसम्म यो कुकुर चाहिँ नि आइपुगेको थिएन मसँग, म मेरो घरमा आइपुगेको थिएन। मेरो बाल्यकाल अत्यन्त दर्दनाक कथाले भरिएको छ। यो कुकुर त्यतिखेरसम्म यो कुकुर चाहिँ नि आइपुगेको थिएन मसँग, म मेरो घरमा आइपुगेको थिएन। मेरो चाहिँ मातापिताको चाहिँ अहिलेसम्म मसँग चाहिँ एउटा फोटो पनि छैन। मसँगै बस्ने, मसँगै खाने होइन, अनि मेरो चाहिँ एकछिन पनि साथ नछोड्ने। यो पालेको उहाँले चाहिँ नि उहाँलाई पालेको चाहिँ नि मान्छेले चाहिँ नि पटक पटक लिन आउनुभयो, तर पनि यो कुकुर चाहिँ नि जानु मानेन। जुन अक्षरहरूको चाहिँ नि बुझ्ने किसिमको अक्षर पनि थिएन। शिवको लिङ्ग देख्नुहुन्छ। भगवान् वेद व्यासले सपनामा आउनु भएर चाहिँ मलाई दिनुभएको ज्ञान हो।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
मान्छेलाई जीवनमा अगाडि बढ्नको लागि कसैको पनि साथ चाहिँदैन। यदि मान्छेले आँट्यो र चाह्यो भनेपछि उसले नगर्न सक्ने काम र नआँटेको काम केही पनि हुँदैन। र मान्छेलाई अगाडि बढ्नको लागि, राम्रो कीर्तिमान कायम गर्नको लागि पढाइ लेखाइ केही पनि चाहिँदैन। उसले मनमा दृढ विश्वास लिएर अगाडि बढ्यो भनेपछि उसले आफ्नो एक न एक दिन सफलताको पाइला पक्कै पनि चुम्नेछ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज मेरो साथमा दुईजना व्यक्ति हुनुहुन्छ। एकजना व्यक्ति त हजुरले चिनिसक्नु भएको छ, हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, पुण्य गौतमजी हुनुहुन्छ, PhD scholar, प्रखर वक्ता, युवा नेता पनि हुनुहुन्छ। अनि अर्को व्यक्ति हुनुहुन्छ मेरो साथमा, उहाँले एक क्लास पनि पढ्नु भएको छैन, तर उहाँले दुईवटा किताब लेख्नु भएको छ, गीत पनि गाउनुहुन्छ। उहाँमा अलिकति बेग्लै किसिमको एउटा दैविक शक्तिको पनि प्रभाव छ भन्ने कुरो सुनेका छौँ। आज पुण्यजीले उहाँलाई यहाँसम्म लिएर आउनुभएको छ। आउनुहोस्, उहाँहरूसँग गरेको कुराकानी तपाईँ समक्ष प्रस्तुत गर्दैछ। उहाँलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा।
नमस्कार,
हजुर, धन्यवाद, नमस्कार।
केही गरौँला।
एकदमै म पुण्य सरलाई भन्छु, उहाँले भन्नुभयो आज म जस्तो बिलाएको मान्छेलाई पुण्य सरले यहाँसम्म ल्याइदिनु भएको छ भन्नुभयो। कसरी भेटघाट जुर्यो अथवा तपाईँहरूको पहिलेदेखिको सम्बन्ध केही थियो कि कसरी यहाँसम्म आउन सफल हुनुभयो? पुण्यजी तपाईँले भनिदिनुहोस्।
हजुर, सूर्यबहादुर तामाङजीको विषयमा म केही कुरा राख्न गइरहेको छु। सूर्यबहादुर तामाङजीले गएर शिक्षा आर्जन गर्नुभएको छैन। सो अध्ययनले अहिले दुईवटा किताब लेख्नु भएको छ। हुन त म त्यस्तो डिभाइन पावर, स्पिरिचुअल पावरमा त्यस्तो धेरै बिलिभ गर्दिनँ, किनभने म डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। म द्वन्द्वात्मक भौतिकवादी हुँ, म मार्क्सवादी हुँ। त्यस कारणले गर्दाखेरि मैले कुनै गड पावर, स्पिरिचुअल पावर, त्यस्तो डिभाइन पावर भन्दा पनि हुनसक्छ सुपर नेचुरल पावर मान्छेमा हुनसक्छ, त्यो कुरालाई मैले बिलिभ गरौँला। किनभने तपाईँलाई थाहा छ, आदित्य दाहाल जसलाई बाल ज्ञानी गुरु भनिन्छ, उहाँमा जुन खालको शक्ति छ त्यो विज्ञानले पनि सोच्न सक्दैन भन्ने कुरा अहिले इन्टरप्रिटेसन गरिरहेका छन् धेरै ठुला विद्वानहरूले। तपाईँलाई थाहा छ, युक्रेनको राष्ट्रपति को भनेर कसैले सोधेको बेला त्यतिखेर पेट्रो पेरिसिनको थिए, लेखेर उनले त्यही दिए, जबकि उनी एक दिन पनि विद्यालय गएका छैनन्। बालककालमै त्यस्तो अद्भुत शक्ति। अहिले त भ्लादिमिर जेलेन्स्की छन्, the servant of people पार्टीबाट उदाएका कलाकार, त्यो बेलामा पेट्रो पेरिसिनको थियो, त्यसरी लेखेर दिए उनले। अब उहाँको विषयमा म सिधै आउन चाहन्छु। सूर्यबहादुरजी वास्तवमा उहाँ एक हिसाबले भन्दाखेरि लप्पन छप्पन जान्नुहुन्न, सिधा हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, देश र जनताको निम्ति धेरै कन्ट्रिब्युसन गर्ने कुरा सोचिरहनु भएको छ। सूर्यबहादुरजीले अहिलेसम्म धेरै हन्डर ठक्कर पनि प्राप्त गर्नुभएको छ। एक कक्षा नपढिकन कसरी सम्भव भयो होला यसरी किताब लेख्ने कुरा? अनि अर्को कुरा, यहाँ बाहुनका छोराहरू जाँड रक्सी खाएर डाउन भए, तर सूर्यबहादुरजी तपाईँलाई थाहा छ, उहाँले अब तामाङ कुलमा जन्मिए पनि जाँड रक्सी, चुरोट बिडी, खैनी सुपारी, पान, गाँजा, भाङ अनि त्यसपछि माछा मासु पनि खानुभएको छैन।
अब उहाँको अलिकति जीवन रहस्यले भरिएको छ। मैले उहाँको जीवनलाई म्याक्सिम गोर्कीसँग तुलना गर्न चाहन्छु। विश्वप्रसिद्ध लेखक म्याक्सिम गोर्की, जसले मदर र मेरा विश्वविद्यालय भन्ने किताब लेखेका छन्, म्याक्सिम गोर्कीको कृतित्वसँग त उहाँको कम्पेयर नहोला, तर जुन दुःख उहाँले पाउनुभएको छ, म्याक्सिम गोर्कीले एक कक्षा पनि विद्यालय गएर शिक्षा आर्जन गर्नु भएन, तर विश्वप्रसिद्ध लेखक बन्नुभयो। वेदव्यासले पनि तपाईँलाई थाहा छ, 4 वेद 18 पुराण कुनै युनिभर्सिटी विद्यालय गएर प्राप्त गरेको शिक्षाले लेखेको होइन। त्यसकारण त्यो अद्भुत खुबी सूर्यबहादुरजीमा छ। उहाँ एउटा विलक्षण प्रतिभा हो, गाउन पनि सक्नुहुन्छ अनि साहित्य पनि लेख्नुहुन्छ, दार्शनिक चिन्तन पनि गर्नुहुन्छ। यद्यपि उहाँको चिन्तनप्रति मेरो डिफर छ, मेरो असहमति छ, असहमति होला, मेरा आफ्ना रिजर्भेसनहरू होलान् छन्, त्यो छुट्टै कुरा हो। तर उहाँको जुन निष्ठा छ, देशभक्ति छ, इमान्दारिता छ, उहाँले देश र जनताको निम्ति जे जति काम गर्नुभएको छ त्यो म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। र उहाँ जस्तो व्यक्ति जसलाई यस्तो हिरालाई किरा ठानेर धुलोमा मिलाइयो, ढुङ्गाको काप फोरेर पिपल उम्रिए जस्तै उहाँको पनि प्रतिभा अहिले उम्रिएको छ। तपाईँहरूको प्रसिद्ध मिडिया मार्फत उहाँले वास्तवमै धेरै कुरा जनताको बिचमा, आदरणीय दर्शकवृन्दको बिचमा राख्ने एउटा मौका पाइरहनु भएको छ। उहाँलाई मैले धन्य सम्झिएको छु। अर्को कुरा के छ भने अन्तिममा म भन्न चाहन्छु, उहाँको हृदयमा दया, माया, प्रेम, करुणा, सद्भाव जस्ता गुणहरूले खचाखच भरिएको छ। उहाँ प्राणीलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ अनि त्यसपछि मानव जगतलाई पनि उहाँले धेरै सद्भाव, माया, प्रेम, करुणा बाँड्नुहुन्छ। उहाँ कुबेरको ढुकुटी लिएर जन्मिएको मान्छे होइन, तर उहाँको मन धनी छ। धेरै गरिबहरूको सेवा गर्ने, जेहेन्दार विद्यार्थीको सेवा गर्ने, उनीहरूलाई छात्रवृत्ति दिलाउने र अहिले उहाँले आमा बुवाको नाममा एउटा वार्षिक 11,000 रुपियाँको पुरस्कार कोष स्थापना गरेर पुरस्कार पनि बाँडिरहनु भएको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, बरु युधिष्ठिरले एकचोटि महाभारत अनुसार, म कुनै धार्मिक कुरा गरिरहेको छैन, एउटा मिथकीय कुरा गर्दैछु, नर वा कुञ्जर अश्वत्थामा हतो हत, मान्छे मऱ्यो या अष्टचिरञ्जीवी मध्ये एक मानिएको अश्वत्थामा मऱ्यो, एउटा अश्वत्थामा भन्ने चाहिँ मऱ्यो भनेर भनेको हुनाले, कूटनीतिक झुट बोलेको हुनाले 1 घन्टा नर्क भोग गर्नु परेको थियो रे। मैले त उहाँको सङ्गत गरे अनुसार अहिलेसम्म उहाँले झुटो बोल्नु भएको छैन। र अर्को कुरा के छ भने उहाँले भलै जागिरको सिलसिलामा रोयल प्यालेसमा काम गरे पनि उहाँ गणतन्त्रवादी, उहाँ एउटा प्रगतिशील सोचको व्यक्ति हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। र म उहाँलाई यति इन्ट्रोड्युसिङ गराइसकेपछि तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको यो सुप्रसिद्ध टाइम्स खबर टेलिभिजन मार्फत एक हिसाबले भन्दाखेरि धुलोमा मिलेको, धुलोमा मिल्काइएको, भिल्लाको देशमा मणि जस्तो आफलिएको, धुलोमा मिलेको एउटा किरा भनेर मिल्काइएको हिरालाई आज हामीले उत्खनन गरेर ल्याएका छौँ। डिम लाइटमा बसेको मखमली पर्दाभित्र छोपिएको प्रतिभालाई आज दुनियाँको सामु देश विदेश संसारभरि उहाँको व्यक्तित्व र कृतित्वलाई प्रकाश पार्ने गरी यहाँ हामी आएका छौँ। र उहाँलाई लाइमलाइटमा ल्याउनको निम्ति तपाईँले पनि धेरै मेहनत गर्नुभएको छ। हिमेशजी, तपाईँप्रति पनि म हार्दिक आभारी छु। एकछिनपछि उहाँले सुमधुर गीत गाउनुहोला, अलिकति मौसम पनि धोकेबाज नहोला, आज समयको पाबन्दी छ, यो छोटो समयमा उहाँले आफ्नो प्रतिभा पनि प्रस्तुत गर्नुहोला। म तपाईँप्रति विशेष आभारी छु। र अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, उहाँ वास्तवमा साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर पेलपाल झेलझाल ठेलठाल गरेर अगाडि बढ्ने खालको त्यस्तो खालको फटिचर मान्छे होइन। उहाँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको एउटा व्यक्ति हुनुहुन्छ र उहाँलाई हामी उत्साहित गरौँ, अगाडि बढ्नको निम्ति निरन्तर प्रोत्साहित गरौँ। म यही कुरो भन्न चाहन्छु, बाँकी कुरा उहाँले भन्नुहुनेछ। अन्तिममा म केही राखौँला।
म तपाईँलाई सोध्न चाहन्छु, सरले एक क्लास पनि पढ्नु भएको छैन भन्नुभयो, पढ्ने अवसर मिलेन या तपाईँको पारिवारिक स्थिति त्यस्तै थियो, के कारणले चाहिँ तपाईँ पढ्न पाउनु भएन?
हजुर, त्यो समयको चाहिँ नि परिस्थितिले म पढ्नु पाएन। म चाहिँ नि अब त्यो समयको परिस्थिति भनेको कस्तो भने मेरो बाल्यकाल अत्यन्त दर्दनाक कथाले भरिएको छ। मेरो मातापिता सानोमै बितेको हो। त्यसपछि हामी चाहिँ एउटा तमाङ कुलमा जन्मेको, अशिक्षित चाहिँ परिवारमा जन्मेको, त्यो पनि अब पहाडको चाहिँ एउटा दूरदराजमा चाहिँ जन्मेको भएको हुनाले अवसर पनि पाएन। अनि गरिबीको कारणले पनि म पढ्नु पाएन। यो म चाहिँ हिमालको भेडागोठदेखि, भेडागोठ र चौरीगोठदेखि तराईको भैँसीगोठ र बाख्रागोठदेखि चाहिँ नि सङ्घर्ष गर्दै आएँ। त्यस कारणले मैले चाहिँ नि कहिले पनि पढ्नु पाएन। म खानाको लागि पनि एउटा चाहिँ नि खाना नपाएर मैले चाहिँ नि एउटा माटो खाएर चाहिँ नि जीविका पनि चलाएको छु।
अनि खान नपाएर मैले वनको चाहिँ कन्दमूल खाएर चाहिँ जीविका चलाएको छु। अनि खान नपाएर मैले चाहिँ एउटा सिस्नुको झोलमा चाहिँ झोलको चाहिँ आधारमा चाहिँ मैले चाहिँ बाँचेको छु। त्यस कारणले मेरो बहिनी थियो, कुपोषण भएर चाहिँ मृत्यु भयो। मेरो आमा बुवा चाहिँ बित्नुभयो। त्यो चाहिँ अब चाहिँ एकदम चाहिँ गरिबीको कारणले कुनै उपचार नपाएर पनि एउटा चाहिँ उहाँहरू चाहिँ बित्नुभयो। म एकदम चाहिँ निराय भएर चाहिँ उकाली ओह्राली चाहिँ भन्ज्याङ चौधरी चाहिँ म चाहिँ एउटा चाहिँ सङ्घर्षमा म 5 वर्षको उमेरदेखि सङ्घर्षमा चाहिँ लागेको हुँदाखेरि मैले चाहिँ कुनै पनि पढ्ने अवसर पाएन।
अवसर पाउनु भएन। अब जस्तै अवसर पढ्ने अवसर नपाउँदा पनि दुईवटा किताब लेख्न सक्षम हुनुभएछ। यो चाहिँ किताब लेख्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो तपाईँलाई चाहिँ यो कुरा?
हजुर, यो अब यो ईश्वरको खोजेर प्राप्ति, यो ईश्वरको खोजी प्राप्ति भन्नाले मैले कुनै पनि भगवानको चाहिँ त्यो उसो भगवानको चाहिँ अन्धविश्वासको भगवानको चाहिँ उसमा लेखा होइन।
किताब चाहिँ कुन कुन हो त्यो पनि भनिदिनु होला।
यो ईश्वरको खोजेर प्राप्ति भन्ने चाहिँ यस्तो पुस्तक छ कि यो इमान्दार शक्ति, इच्छा शक्ति, इख, स्वच्छ मन, स्वाभिमानी धन, स्वस्थ जीवन, रचना शक्ति, रचनात्मक सोच, रणनीति विचार, यी चाहिँ नि यो दर्शनलाई चाहिँ नि प्रेरित गरेर मैले यो ईश्वरको खोजेर प्राप्ति लेखेको छु। यो लेख्नुको कारण मेरो चाहिँ नि मातापिता अझभन्दा चाहिँ नि धेरै वर्ष अगाडि बित्नु भएर पनि मेरो चाहिँ मातापिताको चाहिँ अहिलेसम्म मसँग चाहिँ एउटा फोटो पनि छैन। उहाँहरूको अनुहार कस्तो छ भन्ने कुरा मलाई थाहा छैन। वास्तवमा मलाई यो मातापिताले चाहिँ नि अदृश्य रूपमा सपनामा आउनु भएर चाहिँ मलाई चाहिँ नि दिनुभएको ज्ञान भएको हुनाले मैले चाहिँ यो ईश्वरको खोजेर प्राप्ति भन्ने चाहिँ पुस्तक लेखेको छु। यो मलाई कसरी चाहिँ प्राप्त भयो भने 2071 सालको घटना हो, जुन घटनामा चाहिँ मैले 2071 साल असार 24 गतेको घटना हो। त्यो बेलामा चाहिँ मलाई अत्यन्त तरङ्गित शक्ति चाहिँ दिनुभयो। आमा लक्ष्मीको रूपमा, पिता चाहिँ महादेवको रूपमा, अनि पछि चाहिँ मलाई चाहिँ काखमा राखेर मलाई चाहिँ मलाई थाहा थिएन कि म जन्मेको कहिले हो, तर उहाँहरूले चाहिँ मलाई जन्मिमित्तदेखि सबै चाहिँ मेरो चाहिँ वृत्तान्तहरू मलाई कसरी म कसरी बाँच्यो, म कसरी बचायो, म उहाँहरूले चाहिँ कसरी मलाई चाहिँ यहाँसम्म चाहिँ बाँच्नुलाई चाहिँ आधारहरू दिनुभएको रहेछ भन्ने कुरा त्यहाँबाट मैले पत्ता लगाएँ। त्यस कारणले यो चाहिँ नि पुस्तकलाई चाहिँ मैले यो अदृश्य शक्तिबाट प्राप्त भएको ज्ञानबाट चाहिँ लेखा हुँदाले यो अदृश्य शक्तिको चाहिँ ज्ञानले चाहिँ लेखेको यो ईश्वरको खोजेर प्राप्ति। मेरो आमा लक्ष्मीको रूपमा प्रकट हुनुभयो, अनि उहाँले ज्ञान दिनुभयो, अनि त्यहाँबाट माछाको रूपमा चाहिँ नि अन्तर्ध्यान हुनुभयो। मलाई चाहिँ नि माछाको चाहिँ नि प्रतिमा लगाएर चाहिँ नि नदीमा चढाउनु भन्नुभएको थियो। मैले चाहिँ प्रतिमा खोजेँ, प्रतिमा पाएन। प्रतिमा नपाएपछि मैले चाहिँ नि के सोचेँ भने एउटा चाहिँ जिउँदो माछा, रहु माछा चाहिँ चाबेलमा गणेश थानमा गएर चाहिँ मैले किनेर लगेर चाहिँ यो बागमती नदीमा चाहिँ पूजा गरेर चढाएँ। त्यसपछि कुरा पिता चाहिँ नि एउटा कुकुरको चाहिँ नि आत्मामा प्रवेश गर्नुभयो। यो कुकुर त्यतिखेरसम्म यो कुकुर चाहिँ नि आइपुगेको थिएन मसँग, मेरो घरमा आइपुगेको थिएन। त्यसपछि चाहिँ यो 3 दिनको पछि चाहिँ नि यो कुकुर आइपुग्यो म कहाँ। यो कुकुरले चाहिँ मलाई एउटा यो दार्शनिक चिन्तन चाहिँ नि उहाँले चाहिँ एकदम चाहिँ प्रेम र करुणाको चाहिँ भावनाहरू उहाँले चाहिँ दिनुभयो। यो कुकुरलाई यो पालेको उहाँले चाहिँ नि उहाँलाई पालेको चाहिँ नि मान्छेले चाहिँ नि पटक पटक लिन आउनुभयो, तर पनि यो कुकुर चाहिँ नि जानु मानेन, मैसँग बस्यो। मसँग चाहिँ बसेर पछि मलाई चाहिँ एकदम चाहिँ प्रेम करुणा, मसँगै बस्ने, मसँगै खाने होइन, अनि मेरो चाहिँ एक छिन पनि साथ नछोड्ने त्यस्तो चाहिँ नि व्यवहार भयो। यो चाहिँ नि यो 6 महिना जति चाहिँ नि बसेपछि चाहिँ नि एउटा गाडीले हानेर चाहिँ नि मृत्यु भयो। त्यसपछि चाहिँ नि यो चाहिँ नि मृत्यु भएको चाहिँ नि 3 दिनपछिदेखि चाहिँ मलाई चाहिँ यस्तो लेख्नलाई चाहिँ एउटा प्रेरणा मिल्यो। यो ईश्वरको खोजेर प्राप्ति भन्ने चाहिँ यो पुस्तक लेखेँ। यो पुस्तक लेख्नलाई मलाई धेरै टाइम पनि लागेन, 1 महिनामा यो पुस्तक लेखेँ। तर पनि मेरो अक्षरहरू चाहिँ राम्रो थिएन, जुन चाहिँ अक्षरहरूले चाहिँ कसरी लेख्यो होला भन्नु होला, तर मैले चाहिँ लन्ठाङ र नुन्ठुङ गरेर चाहिँ मैले लेख्दै गएँ, अगाडि बढ्दै गएँ। मेरो चाहिँ अक्षरहरूको चाहिँ नि बुझ्ने किसिमको अक्षर पनि थिएन। मैले चाहिँ यो राइलिङ अफसेटका चाहिँ सञ्चालकलाई चाहिँ मैले देखाइदिएँ, अनि यो यस्तो चाहिँ किताब चाहिँ तपाईँहरूलाई छापिदिनु सक्नुहुन्छ भनेर चाहिँ मैले देखाउँदाखेरि उहाँले चाहिँ हुन्छ भनेर चाहिँ अनि टाइप गरिदिनु भयो। टाइप गरेर चाहिँ अब कतै कतै चाहिँ रसो दीर्घहरू मिलाइदिनु भयो। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
एकदमै अब यो अर्को किताबको बारेमा भन्ने, यो नौलिङ्गेश्वरको लिङ्ग।
अनि हजुर, वास्तवमा यो चाहिँ नि नौलिङ्गेश्वरको नौलिङ्ग धर्मभित्रको विज्ञान, यो विज्ञानलाई चाहिँ नि मैले चाहिँ नि यो लिङ्ग शिवको लिङ्ग देख्नुहुन्छ।
हजुर,
यो शिवको लिङ्ग कुनै पनि मन्दिरभित्रको लिङ्ग होइन। यो कुनै पनि मान्छेले चाहिँ नि पूजा गरेर चाहिँ नि पूजा गर्नलाई बनाएको चाहिँ आविष्कार गरेको लिङ्ग होइन। यो चाहिँ मैले मेरो दार्शनिक चिन्तनले चाहिँ नि आविष्कार गरेको लिङ्ग हो। यो लिङ्गलाई कसरी चाहिँ नि उत्पादित गर्यो भन्नु होला, मलाई यो भगवान् वेदव्यासले सपनामा आउनु भएर चाहिँ मलाई दिनुभएको ज्ञान हो। यो चाहिँ नि शिवलिङ्गको उत्पाती भगवान् वेदव्यासले आजभन्दा 8833 वर्ष अगाडि आविष्कार गर्नुभएको भनेर चाहिँ मलाई चाहिँ नि दिनुभएको ज्ञान भएको हुनाले यो तल्लो भागलाई चाहिँ नि म पृथ्वीको रूपमा चाहिँ नि लेखेको छ, पृथ्वी ज्ञान अनि नारी शक्ति भनेर चाहिँ मैले चाहिँ बुझाएको छु। पृथ्वी, नारी र यो ज्ञान भनेको एउटा शक्ति हो भनेर चाहिँ मैले चाहिँ यो ज्ञानलाई चाहिँ परिमार्जित गरेको छु। त्यसपछि माथिको चाहिँ वायुमण्डली, यो वायुमण्डली चाहिँ आत्माले चाहिँ नि संसारलाई चाहिँ यो वायुमण्डली चाहिँ वायु नभए चाहिँ श्वास प्रश्वास हामीले फेर्न सक्दैनौँ। यो चाहिँ ओम शक्ति चाहिँ नि एउटा वायुमण्डलीको रूपमा चाहिँ मलाई प्रेरित गरेको छु। यो माथिको चाहिँ नि ब्रह्माण्ड शक्ति, यो हाम्रो चाहिँ मस्तिष्क शक्तिलाई चाहिँ मैले चित्रण गरेको छु। यसले चाहिँ यो ब्रह्माण्ड शक्ति चाहिँ हाम्रो मस्तिष्कमा हुन्छ। यो मस्तिष्कमा चाहिँ नि हाम्रो चाहिँ एउटा चाहिँ नि 11,000 तार हुन्छ, जुन 11,000 तारले 1 लाख तरङ्ग पैदा गर्छ। 1 लाख तरङ्गबाट चाहिँ 1 करोड वर्ष चाहिँ माइल चाहिँ यो प्रकाश फैलाउँछ। यस कारणले यो पृथ्वी, जलवायु, त्यसपछि ब्रह्माण्डको एउटा चाहिँ चित्रण यो चाहिँ शिवलिङ्ग। यो शिवलिङ्गलाई कुनै पनि धर्म विशेषले मात्रै चाहिँ मान्ने होइन। यो शिवलिङ्ग जुनै पनि धर्मको अनुकरण हामी यो शिवलिङ्गभित्र चाहिँ हामी चाहिँ यो शिवलिङ्गमा चाहिँ अडिग छ। जस्तो पृथ्वीमा हामी बसेको छौँ, हामी चाहिँ इस्लाम पनि बसेको छ, क्रिस्चियन पनि बसेको छ, बुद्धिस्ट पनि बसेको छ, हिन्दू पनि बसेको छ। तर यो शिवलिङ्ग कुनै पनि व्यक्तिवादीको चाहिँ सोचको शिवलिङ्ग होइन। यो शिवलिङ्ग कुनै चाहिँ रिसले कसैले चाहिँ योले बमले उडाउन सक्ने चाहिँ शिवलिङ्ग होइन। यो पृथ्वी, जलवायु र ब्रह्माण्डको शक्तिको चाहिँ एउटा शिवलिङ्ग हो। यसलाई चाहिँ यो मनन गर्नुहोस्। त्यसपछि यो यस कारणले यो शिवलिङ्ग भएको चाहिँ जहाँ छ,
यसो गरौँ न, उहाँको एउटा सुमधुर गीत सुनौँ, मौसम पनि अलिकति प्रतिकूल छ, अनि हामी फेरि
एकदमै। एउटा गीत पनि तपाईँले गाउनुहुन्छ भन्दा सुन्यौँ, तपाईँमा दैविक शक्ति, अनि त्यसपछि जुन तपाईँले किताब लेख्नु भएको छ त्यसको हामी प्रशंसा गर्छौँ, पक्कै पनि दर्शकहरूले गर्नुहुन्छ। र अब हजुरले गीत गाइदिनु भयो भने फेरि पनि त्यसको पनि प्रशंसा गर्नुहुन्छ। हजुरमा के छ त्यो पनि एकचोटि गाएर सुनाइदिनुहोस्।
हजुर म चाहिँ नि गीत पनि गाउँछु, म रचना पनि गर्छु। यहाँहरूले चाहिँ यो रचनालाई पनि एउटा मनन गर्नुहोला, किनभने म चाहिँ नि छिनमै म चाहिँ रचना पनि गर्न सक्छु। मेरो चाहिँ म चाहिँ यस्तो कारणले म यो रचनाको चाहिँ म एउटा भावनाको यो गीत नेपाली आमाको चाहिँ नि भावनालाई चाहिँ मैले नेपालको चाहिँ नेपाली आमालाई चाहिँ पुकार गर्दै म एउटा गीत लेख्छु, यो गाउँछु।
उहाँ एउटा देशभक्त व्यक्तित्व हुनुहुन्छ।
यो एउटा यो चाहिँ नि आजभन्दा केही दिन मात्र अगाडि मात्र मैले रचना गरेको हो। धरतीको सुन्दर मेरो देश, तराई पहाड परिवेश, हिमालमा हिउँले ढकेको, डाँफेर मुनाल नाचेको, हे मेरी आमा नेपाल, संसारकै सुन्दर हिमाल, संसारकै सुन्दर हिमाल, हे मेरो सुन्दर देश हो, सात समावेशी प्रदेश हो, झरना र नदी बगेको, मुसुक्क गुराँस हाँसेको, हे मेरी आमा नेपाल, संसारकै सुन्दर विशाल, संसारकै सुन्दर विशाल। यो अझै पनि धेरै चाहिँ खराबहरू छ। म धेरै चाहिँ अब यहाँहरूलाई किन चाहिँ सुनाइरहने, पछि चाहिँ एउटा चाहिँ रेकर्ड गरौँला अनि चाहिँ नि हजुरहरूको।
एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। पुण्य सर, अन्तिममा हजुरलाई केही भन्नु मन छ हाम्रो दर्शकहरूलाई अथवा उहाँलाई अथवा अरू कसैलाई केही भन्न मन छ भने अन्तिममा के भन्न चाहनु?
अब सुनिहाल्नुभयो, पत्याएर पत्याइ नसक्नु उहाँका सपनाका अद्भुत रहस्यहरू।
साइन्स एन्ड टेक्नोलोजी, अहिले लेटेस्ट टेक्नोलोजीले यो कुरा बिलिभै गर्न सक्दैन। रहस्यले भरिएको रहेछ उहाँको जिन्दगी। तर उहाँले 52 ठक्कर 53 घुस्सा खाँदै आफ्नो जीवनमा अगाडि बढिरहँदाखेरि हर हमेसा देश र जनतालाई केन्द्रमा राख्नु हो, देशभक्तिले ओतप्रोत भएको गीत गाइरहँदाखेरि मलाई यस्तो लाग्यो कि वास्तवमै भन्ने हो भने हामी सबैले उहाँलाई अगाडि बढ्न प्रोत्साहित गर्नुपर्छ। उहाँ गरिबहरूको सेवाको निम्ति, जनताको सेवाको निम्ति, देशको सेवाको निम्ति, भ्रष्टाचार विरुद्ध, अत्याचार विरुद्ध, अन्याय विरुद्ध उहाँ हर हमेसा आफ्नो आवाजलाई बुलन्द गर्ने एकजना प्रखर लेखक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि लप्पन छप्पन जान्नुहुन्न, समुद्र जस्तै धीर गम्भीर हुनुहुन्छ, सुख दुःखमा समभाव अपनाउनुहुन्छ। मैले अघि पनि भने लोभ मोह, काम क्रोध, मद मात्सर्यबाट मुक्त भएको एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि उहाँको म उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। तपाईँहरूको यो च्यानल पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्। अहिले तपाईँहरू सफलताको नाम्चे बजार पुग्नु भएको छ। म आशा गर्छु केही समयभित्र तपाईँहरू सफलताको झन्डालाई सगरमाथामा फहराउनको निम्ति सक्षम हुनेछ। र म यो कार्यक्रम छायाङ्कन गरिरहनु हुने मेघा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिमेशजी, तपाईँप्रति पनि हार्दिक आभारी छु। हस्त नमस्कार, अभिवादन।
हजुर हजुरको अन्तिममा
हजुर, मेरो चाहिँ अब मैले चाहिँ प्रतिबद्धता पनि गरेको छु। मेरो चाहिँ मेरो बाउ आमा चाहिँ नि सानोमा बित्नु भए पनि मेरो चाहिँ नि मेरो बाउ आमाप्रति चाहिँ म आस्था छ मेरो चाहिँ नि। त्यस कारणले मेरो बाउ आमाको नाममा मैले मङ्गल माया लक्ष्मी अक्षय कोष खडा गरेको छु। मैले चाहिँ त्यसबाट चाहिँ 11,111 रुपियाँ प्रदान गर्नलाई, वार्षिक रूपमा चाहिँ प्रदान गर्नको लागि मैले जुन अक्षय कोष चाहिँ अब यो चाहिँ कस्तो भने खोज अनुसन्धानको लागि चाहिँ प्रदान गर्नेछु। त्यसपछि चाहिँ मैले अब एउटा अब बालबालिकाहरूको लागि मैले कुनै यो चाहिँ नि कुनै चाहिँ नि मैले चाहिँ नि त्यसमा चाहिँ नि सहयोगको भावनाले चाहिँ मैले एउटा स्कुलको लागि कुनै सहयोग गर्छु भन्ने चाहिँ नि मैले अठोट छ। मेरो चाहिँ नि अब गाउँमा चाहिँ नि हाम्रो 3 कक्षासम्म मात्रै पढाउने एउटा स्कुल छ। त्यहाँ चाहिँ नि अब बच्चाहरू चाहिँ नि 3 कक्षासम्म पढ्दाखेरि पनि क ख पनि नपढ्ने चाहिँ नि पढ्न नसक्ने चाहिँ नि विद्यार्थीहरू चाहिँ नि मैले देखेको छु। त्यसलाई चाहिँ म एउटा सहयोग गर्ने चाहिँ नि मेरो अठोट छ। मेरो चाहिँ नि छात्रवृत्ति चाहिँ नि प्रदान गर्ने मेरो चाहिँ नि इच्छा छ। म थोपा थोपा पसिना चाहिँ नि बगाउँछु। म कुनै पनि अनैतिक रूपले चाहिँ म कमाउनु अर्जन गर्न चाहन्न। त्यसपछि कुरा अर्को कुरा चाहिँ मेरो चाहिँ अन्तिममा चाहिँ मेरो म मृत्यु भइसकेपछि पनि मेरो आँखाले, दुईवटा आँखाले दुईवटा मान्छेले चाहिँ नि संसार देखोस्, मेरो दुईवटा किडनीले दुईवटा मान्छेले बाँच्न सकोस्, अनि मेरो शरीरले मेरो शरीर चिरफार गरेर चाहिँ हजारौँ डक्टरहरू चाहिँ उत्पादन होस्, अनि त्यसपछि चाहिँ मेरो मस्तिष्कले चाहिँ सोचेको कुरा हजारौँ चाहिँ ब्रह्माण्डको ताराहरू चम्कियोस्। यी नै मेरो शुभकामना। हजुरलाई चाहिँ नि यो सगरमाथाको उचाइमा यो हजुरको च्यानल सगरमाथाको उचाइमा पुगोस्। त्यसपछि चाहिँ नि ब्रह्माण्डको चाहिँ नि ब्रह्माण्डमा चाहिँ पहिला टेक्न सकोस्। त्यसपछि चाहिँ नि यो हजुरको चाहिँ नि च्यानललाई धेरै धेरै धन्यवाद टक्राउँछु। धन्यवाद। धन्यवाद।
एकदमै दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.